त्रिभुवन विमानस्थल हुँदै सुन तस्करी हुन छोडेन, कसरी भित्रियो सुन? तपाईलाई यसको पुरै जानकारी। त्रिभुवन विमानस्थलबाट बरामद सुन 24 क्यारेटकै भएको पुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई सोध्यो, रुसी सेनामा कति नेपाली छन्? अर्थतन्त्रमा हुँदै नभएको संकट देखाएर जनता आतंकित गर्ने काम गरे, प्रधानमन्त्रीको गुनासो। अर्थतन्त्रले लय फर्किने सकारात्मक संकेत देखा परेको उनको जिकिर। विपिन जोशीको रिहाईबारे परराष्ट्र मन्त्रीले गरे इजरायली अधिकारीसँग कुराकानी। ओली भन्छन् सरकारको काम छैन, एमालेको मात्रै विरोध गरेर बसेको लगाए आरोप। प्रचण्डलाई झलनाथको प्रश्न, सत्तामा आफू बसेर कुन निरङ्कुश तन्त्र विरोध लड्ने? एकता संयोजन समिति बनाउन माओवादीमा अलमल, वार्ता टोली सदस्य अनौपचारिक रूपमा सक्रिय। जनताका लागि संस्कृतिको संरक्षण गर्नुपर्छ, पूर्व प्रधानमन्त्री खनालको धारणा। आन्तरिक राजस्व विभागले भन्यो, आलु र प्याजमा भ्याट लाग्दैन। 40 लाख भन्दा बढी नेपालीको हक हितका लागि पोर्चुगलमा दूतावास खोलिएको हो, मन्त्री साउदको उद्घोष। पोर्चुगलको राजदूतमा सनिल नेपालको नाम अनुमोदन। बैंक दर र घर जग्गामा कर्जाको जोखिम भार घट्यो, भूकम्प पीडितले सस्तो दरमा ऋण पाउने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै आन्दोलन। सर्वोच्चले अधिवक्ताको लाइसेन्स परीक्षा लिने बाटो खोलिदियो। काठमाडौँबाट 2 थान हतियार चोरी, एक युवतीसहित 3 जना पक्राउ। जर्मनी सरकारबाट प्रस्तावित 5 अर्ब 9 करोड अनुदान स्वीकार गर्ने सरकारको निर्णय। बेलायतका लागि 45 जना नर्स छानिए। अमेरिकी निराहत नियन्त्रण नीतिको चीनद्वारा विरोध। एसीसी युनाइटेड एसिया कप क्रिकेटमा पहिलो खेलमा पाकिस्तानसँग हार्यो नेपाल। कोशीमा हल्का वर्षा, तराईमा हुस्सुको सम्भावना। र अन्त्यमा स्वास्थ्यका लागि कति गुणकारी हुन्छ गुराँसको फूल, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। त्रिभुवन विमानस्थल हुँदै सुन तस्करी हुन छोडेन, कसरी भित्रियो सुन, यसको पुरै जानकारी। विमानस्थलबाट बरामद सुन 24 क्यारेटकै भएको पुष्टि। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। तस्करहरूले नेपालमा सुन भित्र्याउन अनेक जुक्ति लगाउने गरेको पाइएको छ। त्यसलाई पुष्टि गर्ने घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार देखिएको प्रहरीले जनाएको छ। युएईबाट आएका एक नेपाली नागरिकको जिउमै 14 किलोग्राम सुन भेटिएको प्रहरीले जनाएको हो। तर उनले ल्याएको पहेँलो धातु सुन भए नभएको परीक्षण गरिएको छ। विमानस्थल स्थित भन्सार कार्यालयका अधिकारीहरूले दुबईबाट सुन आउँदै गरेको सुराकीको आधारमा एक दिन अघिबाटै विमानस्थलमा निगरानी गरिएको दावी गरेका छन्। सुराकीको आधारमा हामीले उनलाई विमानदेखि नै पछाएका थियौं। यात्राको समय र विमानबारे निगरानी गरिरहेका थियौं, विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले भने। हामीलाई प्राप्त सूचनामा झण्डै 10 केजीसम्म हुन सक्छ भन्ने थियो, तर बरामद हुँदा करिब 14 केजी देखिएको छ। पाण्डेका अनुसार सुन लिएर आउने व्यक्ति अघिल्लो दिन नै सूचना थियो, तर उनी बिहिबार मध्यराती नेपाल ओर्लिए। सुन तस्करी हुन सक्ने आशंकामा अघिल्लो दिन पनि केही उडानहरूलाई निगरानीमा राखिएको भन्सार कार्यालयले जनाएको छ। यसै बीचमा विमानस्थलमा कैद गरिएका तस्बिर र भिडियोहरूमा ठूलो परिमाणमा सुन बोकेर आएका व्यक्ति निडर देखिएको भन्दै सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। अधिकारीहरूले यो पाटोबारे पनि अनुसन्धान हुने बताएका छन्। निर्बाध रूपमा ओसार पोसार भएको जसरी ती व्यक्तिले हिम्मतका साथ आएका छन्, त्यसैले अझै निगरानी बढाउनु पर्ने जस्तो देखिन्छ। भन्सार विभागका प्रवक्ता पुण्य विक्रम खड्काले भने ती व्यक्तिले दुबईको विमानस्थलबाट कसरी सुन पार गराए भन्ने बारे पनि छानबिन गरिने अधिकारीहरूले बताएका छन्। ती व्यक्तिले जकेटभित्र एउटा कपडामा बनाएका खल्तीमा 2-2 केजीका 7वटा प्याकेट ल्याएका थिए। उनले कसलाई भेट्ने, कहाँ कहाँ जान्थे भन्ने अब छानबिनबाट स्पष्ट होला, विमानस्थल भन्सार प्रमुख पाण्डे भन्छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले उक्त सुन प्रकरणबारे छानबिनका लागि 6 सदस्यीय समिति गठन गरेको छ। प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा रहेको छानबिन समितिलाई यसमा संलग्न व्यक्तिबारे 5 दिनमा प्रतिवेदन दिन भनिएको छ। भन्सार कार्यालयका प्रमुख पाण्डे छानबिनपछि मात्रै थप विवरण दिन सकिने बताएका छन्। प्रहरीले उक्त सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा अर्का एक व्यक्तिलाई पनि पक्राउ गरिएको जनाएको छ। त्रिभुवन विमानस्थलबाट बरामद सुन 24 क्यारेटकै रहेको अहिले पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रुसी सेनामा स्वस्फूर्त भर्ना भएका नेपालीको संख्या यकिन गर्न सरकारलाई आग्रह गरेको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल सहितको टोलीले परराष्ट्र मन्त्री एनपी साउदलाई भेट गरेर रुसी सेनामा भर्ना भएका नेपालीको संख्या यकिन गर्न आग्रह गरेको हो। सरकारले हालसम्म रुसी सेनामा काम गरेका 6 जना नेपालीको मृत्यु विवरण मात्र सार्वजनिक गरेको छ। रुसी सेनामा काम गर्ने नेपालीलाई फिर्ता पठाउन पनि रुसी सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इजरायल हामास युद्धमा बन्धक बनाएका नेपाली नागरिक विपिन जोशीको तत्काल मुक्तिका लागि सम्भव भएसम्मको कूटनीतिक पहल गर्न पनि मन्त्री साउदलाई आग्रह गरेको छ। मन्त्री साउदलाई पार्टीको ध्यान आकर्षण पत्र बुझाउन अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख खनालसँगै प्रमुख सचेतक सन्तोष परियार, सचेतक निशा डाँगी र सांसद अशोक कुमार चौधरी परराष्ट्र मन्त्रालय गएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा हुँदै नभएको संकट भनेर जनतालाई आतंकित बनाउने काम गरेको आरोप लगाएका छन्। धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सवलाई सम्बोधन गर्दै उनले मौद्रिक नीतिको समीक्षाले सबै भ्रम चिर्ने जिकिर गरेका छन्। अर्थतन्त्र दबावमा भए पनि केही महिनाभित्र लयमा लाग्ने उनको विश्वास छ। सरकार निजी क्षेत्र विज्ञबाट समेत बिस्तारै अर्थतन्त्रले लय फर्किने सकारात्मक संकेत देखा परेको उनको भनाइ छ। केही नकारात्मक चिन्तन बोकेकाले हुँदै नभएको संकटलाई संकट संकट भनेर जनतालाई आतंकित गर्ने प्रयास गरेका छन्। अर्कोतर्फ सरकार निजी क्षेत्र र विज्ञहरूबाट अर्थतन्त्रले बिस्तारै लय फर्किन लागेको संकेत देखिएको बताउँदै आएका छन्। प्रधानमन्त्रीले भने अझै अर्थतन्त्र केही दबावमा रहे तापनि आत्तिनुपर्ने अवस्था छैन, बिस्तारै लयमा जाँदैछ। विदेशी मुद्रा सञ्चित बढ्दै गएको छ, रेमिटान्स वृद्धि हुँदै गएको छ। त्यसकारण आयोजक नकारात्मक सोच भएकाहरूले भरम छर्ने काम गरेका छन्। त्यस्तै राष्ट्र ब्याङ्कले गरेको मौद्रिक नीतिको समीक्षाले अर्थतन्त्र सुधारका लागि महत्वपूर्ण भूमिका खेल्ने उनले विश्वास व्यक्त गरेका छन्। उनले अर्थतन्त्र सुधारका लागि आफूले यसअघि नै मौद्रिक नीति सम्बन्धी बोर्डको बैठकले सरकारका सम्बन्धित निकाय, निजी क्षेत्रका प्रतिनिधिहरू, अर्थतन्त्रका विज्ञहरू, प्रतिपक्ष र सत्ता पक्षलाई बोलाएर गम्भीर छलफल गरेर केही निष्कर्ष निकालेको जिकिर पनि गरेका छन्। बैंकको ब्याजदर घटाउने, लघुवित्तका समस्या समाधान गर्ने, सहकारीका समस्या समाधानका बारेमा ऋण दिन चाहने इमान्दार तथा बाध्यतामा परेकाहरूलाई पुनर्तालिका बनाएर उनीहरूलाई सहजीकरण गर्ने बारेमा के निर्देशन दिएको थिए। त्यति बेला राष्ट्र बैंक, सहकारी र लघुवित्तलाई पनि भनेको थिए, उनले भनेका छन्। त्यही निर्णयका आधारमा बिहान मौद्रिक नीति आएको छ। यसले महत्वपूर्ण प्रगति भएको विश्वास मैले गरेको छु, प्रचण्डको भनाइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका हामास इजरायल युद्धमा बन्दी र बेपत्ता भएकाहरूका लागि कामको संयोजन गरिरहेका गल हिर्ससँग टेलिफोन संवाद गरी हामासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि अनुरोध गरेका छन्। मन्त्री साउदको सचिवालयका अनुसार शुक्रबार बिहान टेलिफोन संवादमा हेर्सले जोशीको रिहाईका लागि आफूले पहल गरिएको जानकारी दिएका छन्। विपिन जोशीको रिहाईका बारेमा हामीले आफ्नो तर्फबाट सकारात्मक प्रयास गरिरहेका छौं। यसअघि युद्ध विरामको समयमा रिहाई गर्ने भरपूर कोसिस गरिरहेका थियौं, त्यसलाई हामीले निरन्तरता दिइरहेका छौं, इजरायली विदेश मन्त्री कोहनले साउदसँगको टेलिफोन संवादका क्रममा भने। परराष्ट्र मन्त्री साउद दोहा 21औं फोरममा सहभागी हुन शनिबार कतार जान लागेका छन्। कतार भ्रमणको क्रममा परराष्ट्र मन्त्री साउदले जोशीको रिहाईको पनि पहल गर्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार एमालेको मात्रै विरोध गरेर बसेको आरोप लगाएका छन्। सबै शक्ति लगाएर गठबन्धन मार्फत सरकार गठन भए पनि एमालेको विरोध गर्न बाहेक अरू काम नभएको आरोप लगाएका छन्। भयभरका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ, हामी बाहेक सबै एकजुट भएर लागेकै छन्, उनले भने। उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरोकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर निहुराउँछन्। एमाले मात्रै देश बनाउने शक्ति भएको उनको दावी छ। देशको ओह्रालो गतिलाई सुधार्न एमाले बहुमतको सरकार चलाउनु पर्ने उनको तर्क छ। समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत पोखराको तालचोकमा सम्बोधन गर्दै उनले अहिलेको अवस्थामा सुधार ल्याउन एमालेको एकल बहुमत आवश्यक परेको बताएका छन्। मिसन 84 किन अगाडि बढ्यो भन्दा समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि हो। त्यसको सम्पूर्ण क्षेत्रको अहिलेको अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउनका लागि हो उनले भने। त्यसका लागि एमालेको एकल बहुमत आवश्यक छ। एमाले यसलाई आफ्नो गन्तव्य बनाएको छ। एमालेलाई बहुमत दिलाउन सबै जनता सचेत, गठित र आन्दोलित हुनुपर्ने उनको भनाइ छ। अहिलेको सरकारबाट देश निर्माण नहुने उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकारले सोचे अनुरूप काम गर्न नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले सरकारले कुनै पनि क्षेत्रमा काम गर्न नसकेको आरोप लगाए। अहिले प्रचण्डको सरकार छ, नामै प्रचण्ड, काम पनि प्रचण्डै गर्छ कि भन्ने मान्छेलाई आशा थियो, तर अहिले देश आर्थिक रूपमा भयावह संकटबाट गइरहेको छ। खनालले भने, कुनै बेला के हुन्छ कसैलाई थाहा छैन। महँगी बढेको बढाइ छ, उत्पादन बढ्दै बढ्दैन, किसानको हालत खराब छ उनले भनेका छन्। उनीहरूले उत्पादन गरेका वस्तुले बजार नै पाउँदैनन्, सरकारले नै विदेशी व्यापारीको हितमा छ उनको भनाइ छ। उनले जाजरकोट भूकम्पबाट प्रभावितलाई जोगाउन कम्बल समेत बाँड्न नसक्ने सरकारबाट ठूलो अपेक्षा गर्न नसकिने उनको भनाइ छ। अस्ति पुष्पकमल दाहाल बोलेको म सम्झिन्छु, निरङ्कुश तन्त्र विरुद्ध हामी सबै एक भएर जानुपर्छ भन्नुभयो। अहिलेसम्म राजनीति गरेर आए, तर मैले उहाँको यो वाक्य बुझ्न सकिन, के हो त्यो भनेको प्रश्न गरेका छन्। उनी देशको प्रधानमन्त्री छन्, सेना, पुलिस, शासन सारा शक्ति त्यही छ। उनले जे चाह्यो त्यही गर्न सक्छन्, जस्तो पोलिसी चाहियो त्यही ल्याउन सक्छन् उनले भने। अनि कुन चाहिँ निरङ्कुश तन्त्र विरुद्ध लड्ने हो, यो अनौठो कुरा छ खनालले भनेका छन्। जनताका आवाज उठ्न सक्ने र देशका निम्ति लड्न भिड्न सक्ने क्रान्तिकारी पार्टी आवश्यक रहेको भन्दै खनालले आफ्नो पार्टीलाई सोही अनुसार लैजानुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र एकता संयोजन समिति बनाउने नबनाउने सम्बन्धमा अलमल परेको छ। मंसिर 1 गते प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भएको भेटवार्तामा दुवैतर्फका शीर्ष नेतृत्वसहित एकता संयोजन समिति बनाएर जाने प्रस्ताव भएको थियो। पार्टी एकताका लागि माओवादीबाट अध्यक्ष प्रचण्डको नेतृत्वमा एकता संयोजन समिति बनाउने र नेसपाबाट भट्टराईको नेतृत्वमा समिति बनाउने सहमति भएको थियो। सहमति बमोजिम मंसिर 6 गते बसेको नेसपाको केन्द्रीय समितिले भट्टराईको नेतृत्वमा संयोजन समिति बनाएको थियो, जसमा अर्का अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष गंगा नारायण श्रेष्ठ, उपाध्यक्ष दुर्गा सोब, महासचिव रमेश प्रसाद यादव र डाक्टर जनक यादव सदस्य छन्। प्रधानमन्त्री समेत रहेका माओवादी प्रचण्ड कोप 28मा भाग लिएर फर्किएपछि एकता संयोजन समिति बनाउने माओवादी केन्द्रका नेताहरूले बताएका थिए। तर अहिलेसम्म प्रचण्डको नेतृत्वमा संयोजन समिति बनाउने नबनाउने सम्बन्धमा स्पष्ट भइसकेको छैन। कृष्णबहादुर महरा नेतृत्वको वार्ता कार्यदलले नै एकता प्रक्रिया अगाडि बढाइरहेकाले तत्काल अध्यक्षको नेतृत्वमा समिति बन्ने सम्भावना नरहेको माओवादीका एक नेताले जानकारी दिएका छन्। यद्यपि आवश्यक परे अध्यक्षलाई राखेर निर्णय लिन सकिने उनको भनाइ छ। महराकै नेतृत्वमा दुई पक्षबीच वार्ता र संवाद भइरहेको छ। तत्काल एकता संयोजन समिति बन्ने नबन्ने निश्चित छैन। आवश्यक परेको खण्डमा अध्यक्षज्यूलाई राखेर निर्णय गर्न सकिन्छ, ती नेताले भनेका छन्। यता नेसपाका महासचिव यादवले माओवादीमा संयोजन समिति गठन नभए पनि अनौपचारिक रूपमा छलफल भइरहेको जिकिर गरेका छन्। आन्तरिक राजस्व विभागले आन्तरिक उत्पादनको आलु र प्याजको बिक्रीमा भ्याट मूल्य अभिवृद्धि कर नलाग्ने स्पष्ट पारेको छ। आलु र प्याजको बिक्रीमा भ्याट लगाइएको भन्दै व्यापारीले 4 दिनदेखि सो वस्तुको कारोबार ठप्प गरेपछि विभागले एक सूचना जारी गरी आलु र प्याजको बिक्रीमा भ्याट नलाग्न प्रश्न पारेको हो। आन्तरिक कृषिजन्य उत्पादनलाई प्रवर्धन र संरक्षण गर्ने नेपाल सरकारको नीति अनुरूप नेपालमा उत्पादन भएका आलु प्याजमा मूल्य अभिवृद्धि कर नलगाइएको र नलाग्ने बेहोरा सरकारवाला सबैमा यसै सूचनाद्वारा जानकारी गराइन्छ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले आर्थिक विधेयक 2080 मार्फत भारतीय उत्पादनलाई निरुत्साहित गर्न आलु र प्याजमा 13% भ्याट लगाएको थियो। सोको असर नेपाली उत्पादनमा परेको भन्दै व्यवसायीले आलु र प्याजको कारोबार ठप्प पारेका थिए।
परराष्ट्र मन्त्री एनपी साउदले पोर्चुगलमा रहेका 40,000 भन्दा बढी नेपालीको हक हितको रक्षा र उनीहरूलाई प्रत्यक्ष सेवा दिनका लागि राजदूतावास खोलिएको बताएका छन्। संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले पोर्चुगलमा नेपालीहरूको संख्या बढिरहेकाले दूतावास आवश्यक परेको बताएका छन्। त्यहाँ दूतावास खोलेपछि पोर्चुगलबाट नेपालमा पर्यटन लगानी र व्यापार प्रवर्धनका लागि सहयोग पुग्ने बताएका छन्। शुक्रबार समितिले पोर्चुगलमा राजदूतावास खोल्नुको औचित्य प्रश्न पार्न मन्त्री साउदलाई समितिमा बोलाइएको थियो। मन्त्री साउदको भनाइपछि बोल्दै एमाले सचेतक महेश बर्तौलाले पोर्चुगलमा 60,000 भन्दा बढी नेपाली रहेको दूतावास खोल्नु उचित भए पनि सरकारले आर्थिक व्यय भार धान्न सक्छ कि सक्दैन भन्दै प्रश्न गरेका छन्। उनले बजेट वक्तव्यमा अर्थमन्त्रीले बजेट छैन भनेर आवश्यक पर्ने सरकारी निकायलाई पैसा नदिएको भन्दै पोर्चुगलमा दूतावास व्यवस्थापनमा समस्या त पर्दैन भन्ने जिज्ञासा राखेका छन्। यस्तै उनले प्यालेस्टाइनको हामास समूहले अपहरण गरेका विपिन जोशीको अवस्थाबारे जानकारी गराउन पनि आग्रह गरेका छन्। यस्तै सांसद रमेश जङ रायमाझीले पोर्चुगलमा राजदूतावास खोल्दा कति आर्थिक व्यय भार पर्छ भन्ने प्रश्न गरे। उनले कोप सम्मेलनमा जाँदा दुबईमा नेपाली राजदूतले राम्रो गाडी चलाउने अवस्था समेत नदेखेकाले दूतावास खोलेपछि सम्बन्धित ढंगले सञ्चालन गर्नुपर्ने बताइएको छ। सरकारले पोर्चुगलमा पहिलो पटक दूतावास खोलेर राजदूत पठाउन लागेको हो। पोर्चुगलको राजदूतावासमा सिफारिस भएका सनिल नेपाल अनुमोदित भएका छन्। शुक्रबार सरकारको संसदीय सुनवाई विशेष समितिले नेपाललाई पोर्चुगलका लागि नेपाली राजदूतमा सर्वसहमतले अनुमोदन गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीति समीक्षा मार्फत राष्ट्र बैंकले ब्याजदर घटाएको छ। राष्ट्र बैंकले बैंक दरलाई 7.5%बाट घटाएर 7%, नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5% र निक्षेप संकलन बोलकबल दरलाई 4.5%बाट घटाएर 3.0% कायम गरेको छ। विद्यमान मुद्रास्फीतिलाई अभाव पार्ने विभिन्न पक्षहरूको विश्लेषण, शोधान्तर स्थिति र निजी क्षेत्रतर्फ जाने बैंक कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी दर घटाएको राष्ट्र बैंकले जनाएको छ। यस्तै अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। समीक्षा मार्फत राष्ट्र बैंकले रियल इस्टेट कर्जा र 50 लाख रुपियाँ भन्दा बढीको शेयरधितो कर्जाको जोखिममा भार घटेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा र 40 लाख रुपियाँ भन्दा बढीको शेयरधितो कर्जाको जोखिम भार घटाएर 125% कायम गरेको हो। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित सञ्चालनको माग गर्दै चरणबद्ध आन्दोलन सुरु भएको छ। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न विभिन्न निकायमा ज्ञापन पत्र बुझाएको सिद्धार्थ सञ्जाल रूपन्देहीले शुक्रबार भैरवामा शान्तिपूर्ण प्रदर्शन गरेको छ। उक्त आन्दोलनलाई लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले पनि साथ दिएका छन्। विभिन्न संघ संस्थाको सहभागितामा भैरवाको देवकोटा चोकबाट सुरु भएको र्याली बैंक रोड, नारायणपथ, बर्मेली टोल हुँदै बुद्ध चोकमा पुगेर समापन भएको थियो। र्यालीमा सहभागीहरूले विमानस्थल सञ्चालनको माग गर्दै नाराबाजी गरेका थिए। विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडानको माग गर्दै भैरवामा शान्तिपूर्ण जनदबाव र्याली तथा विरोध प्रदर्शन गरिएको सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले बताएका छन्। र्यालीमा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डे, संविधान सभा सदस्य तथा सिद्धार्थनगर नगरपालिकाका प्रमुख इतिसियाक अहमद खान, लुम्बिनी प्रदेश सभा सदस्य हेमा बेलबासे केसी, सिद्धार्थनगर नगरपालिकाका जनप्रतिनिधिहरू, उद्योगी व्यवसाय विभिन्न संघ संस्थाका प्रमुख तथा नगरवासी उपस्थित भएका थिए। सर्वोच्च अदालतले बार काउन्सिलले लिने अधिवक्ताको लाइसेन्स परीक्षाको बाटो खोलिदिएको छ। शुक्रबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र विनोद शर्माको संयुक्त इजलासले यसअघिको आपतकालीन अन्तरिम आदेश खारेज गरेको हो। नेपाल खुल्ला विश्वविद्यालयबाट कानून विषयमा स्नातक गरेकाहरूले समेत अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै मनिषा गौतमले सर्वोच्च अदालतमा रिट दर्ता गराएकी थिइन्। सो रिटमाथि सुनवाई गर्दै मंसिर 19 गते न्यायाधीश नकुल सुवेदीको एकल इजलासले आपतकालीन अन्तरिम आदेश दिँदै बार काउन्सिलले लिने परीक्षा स्थगित गर्न आदेश दिएको थियो। सो आदेशपछि शुक्रबार अन्तरिम आदेशको निरन्तरताको सम्बन्धमा भएको सुनवाईमा अन्तरिम आदेशको निरन्तरता दिइरहनु आवश्यक नरहेको भन्दै यसअघिको आपतकालीन अन्तरिम आदेश खारेज गरिदिएको छ। आपतकालीन अन्तरिम आदेश खारेज भएसँगै अब अधिवक्ताको लाइसेन्स परीक्षा लिन बाटो खुलेको छ। सर्वोच्च अदालतको यसअघिको आपतकालीन अन्तरिम आदेशका कारण शुक्रबार शनिबार हुन लागेको बार काउन्सिलको परीक्षा स्थगित भएको थियो। अब काउन्सिलको बैठक बसेर परीक्षाका लागि नयाँ मिति तोक्न सक्नेछन्। काठमाडौँबाट दुई थान हतियार चोरीमा संलग्न रहेको आरोपमा एक युवतीसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको बाराहा नगरपालिका वडा नम्बर 3 घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बस्ने दिलीप माझी, ताहाचल बस्ने कुशल मालिक र काभ्रेको धुलीखेल नगरपालिका वडा नम्बर 3 घर भई ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोल बस्ने काजल कुमारी भुजेल रहेका छन्। प्रहरीविद कालीमाटीको टोलीले विभिन्न स्थानबाट 3 जनालाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। सरकारले जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन करिब 5 अर्ब 9 करोड नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सो सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय गरेको हो। बैठकले विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर करिब 13 अर्ब नेपाली रुपैयाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने निर्णय गरेको छ। बेलायतको स्वास्थ्य क्षेत्रमा काम गर्ने गरी 45 जना नर्सहरू पास भएका छन्। मंसिर 18 देखि 21 गतेसम्म भएको अन्तर्वार्ताबाट 45 जना पास भएका हुन्। अन्तर्वार्ताका लागि 71 जना नर्सहरूको प्रारम्भिक सूची सार्वजनिक गरिएको थियो। वैदेशिक रोजगार विभागका अनुसार अन्तर्वार्तामा 60 जनाको सहभागिता रहेको थियो। उनीहरूको नेपाल स्थित बेलायती राजदूतावासमा अन्तर्वार्ता लिइएको थियो। त्यसका लागि बेलायत स्थित ह्याम्पसायर हस्पिटल NHS foundation ट्रस्टका नर्सहरूले आमने सामने अन्तर्वार्ता दिएका थिए। त्यहाँबाट 45 जना सफल घोषणा गरिएको विभागले जनाएको छ। HHFT UK department of health and social केयरद्वारा छनौट गरिएको संस्था हो। सफल नर्सहरूलाई छिट्टै उनीहरूको छनौटको बारेमा सूचित गरिने विभागले जनाएको छ। अर्को चरणमा उनीहरूलाई मार्गदर्शन युकेमा काममा जानु अघि विभिन्न जानकारी गराइनेछ। सन् 2024 को पहिलो त्रैमासिकदेखि नर्सहरू बेलायत पठाइनेछ। अमेरिकी निर्यात नियन्त्रण नीतिको चीनले विरोध गरेको छ। चीनका विरुद्ध निर्यात नियन्त्रण नीतिको दुरुपयोग गर्ने र आपसी लगानीमा प्रतिबन्ध लगाउने लगायतका अमेरिकी कदमको चीनले दृढतापूर्वक विरोध गरेको चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ता हे यादोङले उल्लेख गरेका छन्। सेमी कन्डक्टर र अत्याधुनिक प्रविधिहरूमा चीनको पहुँचमा प्रतिबन्ध लगाउन आग्रह गर्ने अमेरिकी वाणिज्य मन्त्री जिना रेमडान्डोको हालै सार्वजनिक टिप्पणीबारे सोधिएको पत्रकारहरूको प्रश्नको जवाफमा उनले सो टिप्पणी गरेका हुन्। चीन अमेरिका सम्बन्धका प्रतिस्पर्धात्मक पक्षहरूलाई जिम्मेवारीपूर्वक व्यवस्थापन गर्न दुवै राष्ट्र प्रमुखहरू सहमत भएको सन्दर्भ उल्लेख गर्दै उनले सन फ्रान्सिस्को शिखर सम्मेलनमा भएको सहमतिलाई कार्यान्वयन गर्न सम्बन्धित अमेरिकी पक्षले चीनसँग मिलेर काम गर्ने आशा व्यक्त गरे। अमेरिकी पक्षको नियन्त्रणका प्रतिबन्धात्मक उपायहरू राष्ट्रिय सुरक्षाको अवधारणाको सामान्यीकरण हो भनेर चीनले बारम्बार औंलाएको छ। यस्ता प्रतिबन्धात्मक उपायहरूले बजारका सामान्य नियम एवं अन्तर्राष्ट्रिय आर्थिक र व्यापार व्यवस्थालाई कमजोर पार्ने र विश्वव्यापी औद्योगिक र आपूर्ति श्रृङ्खलाको स्थिरतालाई समेत थप खतरामा पार्ने मन्त्रालयका प्रवक्ताको दावी छ। संयुक्त अरब युएईमा जारी ACC United Asia Cup cricket प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाली टोली पराजित भएको छ। शुक्रबारको खेलमा नेपाली टोली बलियो प्रतिद्वन्द्वी पाकिस्तानसँग 7 विकेटले पराजित भएको हो। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 47.2 ओभरमा अल आउट हुनुअघि 152 रन बनाएको थियो। जवाफी ब्याटिङमा उर्लिएको पाकिस्तानले 26.2 ओभरमा 3 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। हाल नेपालमा पश्चिमी वायुसँगै भारतको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। तराईका धेरै स्थानहरूमा हुस्सो लागेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। राति भने कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। समाचारको अन्त्यमा स्वास्थ्यका लागि कति गुणकारी हुन्छ गुराँसको फूल, तपाईलाई जानकारी। प्राचीन समयमै आयुर्वेदमा गुराँस फूलको प्रयोग हुँदै आएको छ। यो रातो, गुलाबी, सेतो आदि रङको हुन्छ। समुद्री सतहबाट 1500 देखि 3600 मिटरको उचाइमा गुराँस रहन्छ। रातो रङको गुराँस पोषक तत्त्वले भरिपूर्ण मानिन्छ। यसको औषधि गुण पनि उत्तिकै छ। गुराँसको जुस कलेजो, मृगौला जस्ता समस्यामा निकै उपयोगी हुन्छ। हृदय रोग लगायत केही गम्भीर रोगमा समेत गुराँसको जुस सेवन गर्नु लाभदायक हुन्छ। गुराँसको जुस बनाएर सेवन गर्दा हड्डीको दुखाइ समेत ठिक हुन्छ। उच्च रक्तचाप नियन्त्रणका लागि पनि गुराँस उपयोगी मानिन्छ। घाँटीमा कुनै खानेकुरा अड्किएको बेला गुराँस खानुपर्छ, ठिक हुन्छ। गुराँस एउटा सिजनमा मात्र पाइने भएकाले अन्य बेला प्रयोग गर्नका लागि यसको फूललाई घाममा सुकाएर राख्न सकिन्छ। धार्मिक मान्यता के छ भने गुराँसको फूल घरको मूल ढोकामा सजाउँदा घरमा नकारात्मक ऊर्जा आउँदैन भन्ने धार्मिक मान्यता रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।